आज म तपाईहरुलाई बेली ब्रिदिङ सिकाउन गइरहेको छु। यदि तपाईहरुको चाहिँ ढाड एकदमै दुखेको छ, पेटमा कुनै समस्या छ, अब राम्ररी तपाईहरु सुत्न सक्नुहुन्न र सास फेर्न लिन पनि एकदम गाह्रो छ भने तपाईहरुले बेली ब्रिदिङलाई चाहिँ नगरिदिनु होला। यसका फाइदा धेरै छन्। यसले चाहिँ हाम्रो मुटुको लागि, फोक्सोको लागि, खाना पचाउनको लागि, त्यस्तै गरेर फेरि प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको लागि, भेगस नर्भको लागि, नेगेटिभ हर्मोनको लागि र हाम्रो इमोसन कन्ट्रोलको लागि एकदमै राम्रो हुने गर्दछ। यसलाई चाहिँ हामीले दाहिने हातलाई चाहिँ नाइटोमा राख्नुहोस्, देब्रे हातलाई भुइँमा राखिदिनुहोस्, खुट्टा खुम्चाएर दुईटा घुँडा जोड्नुहोस् र दुईटा फिट बिचमा 1 फिट डिस्टेन्स राख्नुहोस्। सास दिनुहोस् र सास फाल्नुहोस्। सास लिँदा पेट माथि उठाउनुहोस्, सास फाल्दा पेट चाहिँ तल उठाएर गरिदिनु होला। नमस्कार सबै साधकहरूमा म तपाईहरुकै परम प्राणायाम योगा टिचर शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज मैले तपाईहरुलाई बेली ब्रिदिङ अथवा डायफ्रामेक ब्रिदिङ अथवा पेटमा हात राखेर सास लिने र सास फाल्ने, पेटलाई सास लिँदा चाहिँ पेट फुल्ने र पेट फाल्दा चाहिँ सास तल अझ पेट खुम्चने प्राणायाम लिएर आएको छु। त्यस कारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईहरुले यो भिडियोबाट भरपुर फाइदा पनि लिन सक्नुहुनेछ। अब आज मैले आजको टपिक सुरु गर्दैछु। प्राण भनेको बायो एनर्जी, एम भनेको रेगुलेसन। हाम्रो शरीरमा भएको प्राण एनर्जीलाई रेगुलेसन गर्ने काम चाहिँ प्राणायामले गर्छ। त्यसै गरेर यो बेली ब्रिदिङले पनि हाम्रो शरीरमा चाहिँ विभिन्न प्रकारका पोजिटिभ असरहरू पार्ने गर्दछ। ती बारेमा आज डिस्कस गर्नेछौँ। यो भिडियोमा पूर्ण रूपमा केन्द्रित रहेर चाहिँ भिडियो पूर्ण रूपमा हेरेर सहयोग गरिदिनु होला। सुरुमा चाहिँ केही यसका सावधानीहरू छन्, लिमिटेसनहरू पनि छन्। अब त्यसमा तपाईँहरू कुनै एकदम सास फेर्न लिन पनि गाह्रो हुन्छ, उत्तानो परेर सुत्न पनि एकदम डिफिकल्ट भएको छ, ढाडहरूमा कुनै घाउहरू आएको छ अथवा सुत्न एकदम असजिलो छ र चाहिँ तपाईँहरूले पेटलाई भित्र बाहिर गराउँदा पनि एकदमै तपाईँहरूलाई असजिलो महसुस भइरहेको छ भने तपाईँहरूले यो प्राणायामलाई चाहिँ नगरिदिनु होला। र त्यस्तै गरेर फेरि कुनै तपाईँहरूको डक्टरहरूको सल्लाह अथवा थेरापिस्टहरूको सल्लाह अनुसार यसलाई चाहिँ नगर्नु तपाईँहरूलाई रिक्वेस्ट गर्नुभएको छ, सजेसन गर्नुभएको छ, तपाईँको हेल्थ कन्डिसन ठिक छैन यो गर्नको लागि भने तपाईँहरूले यसलाई नगरिदिनु होला। तर तपाईँहरूले कन्सल्ट गरेर मात्रै चाहिँ यो डिसिसन लिनुहोला। अब यो भनेको तपाईँहरूलाई मैले सावधानीका कुराहरू बताएँ। अब मैले तपाईँहरूलाई फाइदाको कुरा पनि बताउने छु। अब यो डायफ्रामेक ब्रिदिङका फाइदा चाहिँ धेरै छन्। यसमा चाहिँ स्पेसल्ली यसले चाहिँ हाम्रो अनाहत चक्र, हाम्रो हार्ट चक्रतिर चाहिँ लिएर एकदम राम्रो प्रभाव पार्ने गर्दछ। किन भन्दा मुटुको लागि, फोक्सोको लागि, किन भन्दा मुटु भनेको चाहिँ हाम्रो ब्लड सर्कुलेसनको पम्पिङ गर्ने काम गर्छ। हामी जति सोचाइहरू धेरै सोच्यौँ अथवा फेरि तपाईँको थटहरू रेगुलर रूपमा आए, सधैँ तपाईँ जागराम जस्तो बस्नुभयो, सधैँ तपाईँ एक्टिभ रहनुभयो भने तपाईँहरूलाई रेस्ट हुँदैन। त्यसले गर्दा चाहिँ तपाईँको मुटुको प्रेसर बढ्ने, त्यसपछि कोलेस्ट्रोलहरू बढ्ने, त्यसपछि सुगर, ब्लड सुगर बढ्ने भएको कारणले गर्दा यसबाट विभिन्न प्रकारका बिमारहरू, हार्ट सम्बन्धी बिमारहरू लाग्न सक्छ। त्यही भएर ती बिमारहरूलाई बचाउनको लागि, हाम्रो थटहरूलाई कम गर्नको लागि, एन्जाइटी स्ट्रेसबाट कम गर्नको लागि पनि यो प्राणायामले एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यही भएर रेगुलर रूपमा चाहिँ यो प्राणायामहरूलाई तपाईँहरूले आफ्नो रेगुलर प्र्याक्टिसमा चाहिँ समावेश गरिदिनु होला। त्यसै गरी फेरि यसको अर्को प्राणायाममा चाहिँ यसले प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई पनि एक्टिभेट गर्न एकदमै सजिलो हुन्छ। किन भन्दा यो अहिलेको भनेको चाहिँ फाइट एन्ड फ्लाइट मोड छ। अहिले सिम्प्याथेटिक नर्भस सिस्टमको त जमाना छ। मान्छेले रेस्ट छैन, उसले मोबाइलहरू चलाइरहेको छ, कम्प्युटरहरू चलाइरहेको छ, जहिले पनि ऊ जागराम बस्ने ट्राई गरिरहेको हुन्छ, शरीरलाई रेस्टको अभाव भइरहेको हुन्छ। यस्तो बेलामा चाहिँ हामीलाई रेस्टको जरुरी एकदमै हुन्छ। त्यस्तो बेलामा चाहिँ यसले रेस्ट दिने पनि गर्छ, हाम्रो शरीरलाई रेस्टोरेटिभ सिस्टमलाई पनि राम्रो गराउने गर्छ। त्यसले गर्दा चाहिँ यसले प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गराउने, ब्रेन फङ्सनलाई, ब्रेनमा अक्सिजनेसन गराउनको लागि पनि सहयोग गर्ने भएको कारणले गर्दा यो पनि एकदमै राम्रो हुने गर्छ। तेस्रोमा चाहिँ तपाईँहरूले यसले हाम्रो इमोसनहरूलाई अथवा हाम्रो चाहिँ इमोसनलाई कन्ट्रोल गर्नको लागि पनि सहयोग गर्छ। जस्तै हामीले यदि राम्रो रूपमा चाहिँ ब्रिदिङलाई चाहिँ ब्यालेन्स ल्याइयो अथवा तपाईँको यो स्यालो ब्रिदिङलाई चाहिँ एकदम नर्मल डिप ब्रिदिङमा लैयो भने चाहिँ विचारहरू रिड्युस हुन थाल्छन्, नेगेटिभ चिजहरू आउन।
छोड्छन्। त्यसले गर्दा चाहिँ हाम्रो शरीरमा राम्रो असर परिरहेको हुन्छ, पोजिटिभ हर्मोनमा इन्क्रिज हुने काम गर्दछ। तर यो पनि फाइदाको रूपमा हेरिएको छ। त्यस्तै गरेर तपाईँले रेगुलर रूपमा चाहिँ गर्नुभयो भने चाहिँ यसले स्पेसल्ली भ्यागस नर्भलाई पनि एक्टिभेट गर्ने गर्छ। भ्यागस नर्भ भनेको चाहिँ हाम्रो शरीरमा भएको सबभन्दा लामो नसा हो। यसले चाहिँ हाम्रो शरीरमा स्पेसल्ली रेस्ट दिने काम गर्छ। यदि यो एक्टिभेट भयो भने हाम्रो शरीरलाई पुनर्ताजगी दिने होइन, त्यसपछि हामीलाई रेस्ट राम्रोसँग हुने र फेरि पूर्ण काम गर्दा चाहिँ एकदम राम्रोसँग जोस जाँगरका साथ गर्ने गरिन्छ। त्यसलाई एक्टिभेट गर्नको लागि पनि यदि भ्यागस नर्भ चाहिँ एक्टिभेट भएन भने चाहिँ हामीलाई विभिन्न समस्याहरू हुन थाल्छन्, इमोसनहरूले जित्न सक्छ। त्यही भएर यसलाई एक्टिभेट गर्नको लागि पनि यो एकदमै राम्रो प्राणायामको रूपमा हेरिएको छ। र त्यसै गरी फेरि यसले भनेको पेटको हेल्थको लागि र नेगेटिभ हर्मोन कार्टिजोलहरू नेगेटिभ हर्मोनको लागि घटाउनको लागि, रिड्युस गर्नको लागि र शरीरमा चाहिँ पोजिटिभ भाइब्रेसन निकाल्नको लागि र स्पेसली हाम्रो शरीरमा हुने चाहिँ विभिन्न सुजनहरू दुखाइहरूलाई कम गर्नको लागि पनि यसले राम्रोसँग असर परिरहेको हुन्छ। जस्तै बाथहरूको हामी बाथहरूबाट समस्याबाट ग्रसित छौँ, सुन्नाइ हुन्छ, दुखाइ हुन्छ, विभिन्न भोगाइबाट चाहिँ हामी पीडित छौँ भने चाहिँ त्यस्तो बेलामा पनि यो प्राणायामले चाहिँ राम्रो रोल खेलिरहेको हुन्छ। तपाईँहरूले यसलाई त्यही भएर राम्ररी एउटा कुनै पनि राम्रो प्रशिक्षकको एउटा रहबहरमा अथवा निर्देशनमा चाहिँ तपाईँहरूले यो बेली ब्रिदिङलाई गर्न सक्नुहुनेछ। र यो मेरो एकदम फेभरेट प्राणायाम पनि हो। म र डेली रूपमा चाहिँ यो प्राणायामलाई आफ्नो डेली रुटिनमा चाहिँ समावेश गर्ने प्रयास पनि गरिरहेको हुन्छु। तपाईँहरूले ती प्रयासहरूलाई निरन्तरता दिन सक्नुहुनेछ। अब मैले तपाईँहरूलाई यो बेली ब्रिदिङ अथवा डायफ्रामेक ब्रिदिङ गर्ने तरिकामा यसलाई चाहिँ सुत्दा चाहिँ तपाईँहरूले सुपाइन पोजिसनमा सुत्ने, खुट्टा खुम्चाउने र खुट्टा खुम्चाइसकेपछि घुँडा जोड्ने, त्यसो खुट्टालाई चाहिँ 2 फिट जति डिस्टेन्स राखिदिने र दाहिने हात चाहिँ नाइटो एरियामा राखिदिने र देब्रे हातलाई चाहिँ फेरि भुइँमा म्याटमा राखिदिने। तर त्यो चाहिँ माथितिर फर्काए पनि हुन्छ अथवा म्याटतिर फर्काए पनि हुन्छ। त्यसपछि तपाईँहरूले यसमा सास लिने र सास फाल्ने क्रम हुन्छ। सास लिँदा र सास फाल्दाको रेसियो चाहिँ के हुने गर्दछ त भन्दा एकनास हुने गर्दछ। र यसमा चाहिँ कुनै रिटेन्सन र सस्पेन्सन कुनै पनि हुँदैन। तपाईँहरूले चाहिँ नर्मली 3 सेकेन्ड सास लिनुभयो भने 3 सेकेन्ड सास फाल्नुहोस्, 6 सेकेन्ड सास लिनुभयो भने 6 सेकेन्ड सास फाल्नुहोस्, 5 सेकेन्ड ल्याउनु भयो भने 5 सेकेन्ड, बढाउँदै बढाउँदै जानुहुन्छ। तपाईँले जति रेगुलरली तपाईँले प्रयास गर्दै जानुहुन्छ त्यति चाहिँ तपाईँ रेगुलर गर्न सक्नुहुन्छ। अब म तपाईँलाई पर्फर्म गरेर देखाउन गइरहेको छु। मैले अघि भने जस्तै गरेर पहिला ध्राड आसनमा सुत्नुहोस्, त्यस बिस्तारै सुपाइन। अब तपाईँले पहिला चाहिँ यो शवासनाबाट चाहिँ टक्क खुट्टा खुम्चाउनुहोस्, घुँडा जोड्नुहोस्, फिट 2 फिटको डिस्टेन्स जति राखिदिनुहोस् र दाहिने हातलाई चाहिँ नाइटो एरियामा लगेर टक्क राखिदिनुहोस् र देब्रे हातलाई चाहिँ उता अर्को साइडमा चाहिँ भुइँमा पाम फेसिङ अप गरिनुहुन्छ, डाउन गरिनुहुन्छ, त्यसरी गर्नु होला। अब मैले तपाईँलाई यसलाई प्र्याक्टिसतिर केन्द्रित गर्दैछु, तपाईँहरूले पनि मेरो साथसाथमा चाहिँ गर्न सक्नुहुनेछ। अब यसमा चाहिँ कुनै सास लिएर भित्र रोक्ने र सास फालेर बाहिर रोक्ने रिटेन्सन र सस्पेन्सन यसमा छैन। तर तपाईँले यसलाई चाहिँ सास लिने र फाल्नेको रेसियो समवृत्ति टाइपको चाहिँ प्राणायाम गर्न सक्नुहुनेछ। अब सास लिनुहुन्छ भने तपाईँहरूले त्यो पेटको एरिया माथि डायफ्राम फुल्ने भएर पेटको एरिया माथि जान्छ, त्यो तपाईँको हातसहित पेट माथि जान्छ। फेरि सास फाल्दा फेरि तपाईँको पेट चाहिँ अथवा डायफ्राम खुम्चिन्छ, त्यसो गर्दा चाहिँ तपाईँको हातको एरिया तल आउँछ र थोरै भित्र दब्ने गर्दछ। यसैलाई भनिन्छ हामीले डायफ्रामिक ब्रिदिङ भनेर भनिन्छ। तर सबभन्दा पहिला तपाईँले विभिन्न विचारहरू आएका छन् भने ती विचारहरूलाई रिड्युस गरिदिनुहोस्, सब टोटल्ली कन्सन्ट्रेसन गर्नुहोस् ब्रिदिङमा। स्यालो ब्रिदिङलाई चाहिँ डिप ब्रिदिङमा कन्भर्ट गरिदिनुहोस् र त्यसपछि मात्रै तपाईँले यो प्राणायामलाई चाहिँ राम्रो गर्नुसँग गर्न सक्नुहुनेछ। हतारमा नगरिदिनु होला। स्थिरम सुखम आसनम, जति तपाईँले स्थिर तरिकाले आसनहरू अथवा प्राणायामहरू गर्नुहुन्छ त्यति तपाईँहरूले यसबाट लिने फाइदा पनि गर्न सक्नुहुन्छ। अब मैले तपाईँलाई काउन्ट मार्फत गर्दैछु। सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3। यसै गरी तपाईँको यो रेसियो बढाउन सक्नुहुनेछ। सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, फेरि सास फाल्नुहोस् 1 2 3 4 5। सास लिनुहोस् 1 2 3 4 5। फेरि सास फाल्नुहोस् 1 2 3 4 5। सास लिनुहोस् 1 2 3 4 5। सास फाल्नुहोस् 1 2 3 4 5। यसैलाई फेरि तपाईँले अलि ब्रेदिङ चाहिँ बढ्दै गयो भने तपाईँले 6:6, 7:7 अथवा 8:8 तपाईँले रेसियोलाई पनि क्रमशः क्रमशः बढाउँदै जान सक्नुहुनेछ। अब यो आजको भिडियो भनेको टोटली बेली ब्रेदिङसँग सम्बन्धित थियो। यदि तपाईँले कमसेकम पनि 10 मिनट जति यो बेली ब्रेदिङलाई आफ्नो योगामा अथवा आफ्नो बिहानको टाइममा खाली पेटमा यदि तपाईँहरूले यो समावेश गर्नुभयो भने तपाईँहरूले यसबाट देखिने फाइदाहरू तपाईँ आफैले डिस्क्राइब गर्न सक्नुहुनेछ। यो भनेको एउटा प्र्याक्टिकल कुरा हो। यो चाहिँ हामीले भनेर मात्रै अथवा यो एउटा थ्योरिटिकल टाइपको होइन। तपाईँले जति यसलाई आफ्नो लाइफमा चाहिँ एप्लाई गर्दै जानुहुन्छ त्यति चाहिँ तपाईँहरू आफूलाई महसुस हुन्छ कि यो प्राणायामले गर्दा चाहिँ हामीलाई यति यति फाइदा भयो भनेर। अब तपाईँले बिस्तारै यो प्राणायाम रिलिज गर्न सक्नुहुनेछ। बिस्तारै अब दाहिने साइडबाट, जुन साइडबाट तपाईँ सुत्नुभएको थियो त्यही दाहिने साइडबाट बिस्तारै दाहिने ढाड आसनामा जानुहोस् र बिस्तारै एउटाको हातले सपोर्टले उठ्नुहोस्। र आजको भिडियो भनेको टोटली डायफ्रामेक ब्रियाथिङ अथवा बेली ब्रिदिङसँग सम्बन्धित थियो। जस्तो लाग्यो त्यस्तै भिडियोको बारेमा कमेन्ट गरिदिनु होला भन्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई योगी, have a nice day.